वर्षको प्रारम्भमा नै ठुलो महाभूकम्पले गर्दाखेरि सबै अर्थतन्त्र तहस नहस भयो, धेरै ठुलो नोक्सानी भयो, राष्ट्रकै नोक्सानी भयो। त्यसपछि 3-4 महिनापछि अलिकति केही सुधार आउन लागेको थियो। त्यसपछि अब भारतबाट भएको अघोषित नाकाबन्दी भनौँ र आपूर्ति समस्याले गर्दा त्यसले सबै उद्योग व्यवसाय भनौँ न त्यो महाभूकम्पभन्दा पनि बढी नोक्सानी त्यसले बेहोर्यो र अहिलेसम्म पनि त्यो अघोषित नाकाबन्दीको प्रभावबाट हामी उम्कन सकिरहेका छैनौँ।
उद्योग व्यापार व्यवसायको लागि त चाहिँ यो साल चाहिँ अभिशापै भन्नुहोस् न, होइन। अब हुन त चाहिँ भुइँचालोले हामीलाई चाहिँ जति नोक्सान गरेको थियो त्योभन्दा पनि यो अघोषित नाकाबन्दीले त हामीलाई खतमै पारेको छ। होपफुली अब नाकाबन्दी पनि हटिसकेको, भुइँचालोको एक वर्ष भइराखेको हुनाले यो 73 जब भोलि आउँदैछ त्यस 73 सालमा चाहिँ व्यापारीहरूको लागि मात्रै नभइकन सम्पूर्ण नेपाली जगतलाई नै केही राम्रो गरोस् भन्ने चाहिँ हामी आशा गर्छौँ।
नाकाबन्दीले गर्दा सबभन्दा त हाम्रो अब हरेक चिज निर्यातमै ठप्पै भयो होइन, आयात निर्यातमै ठप्प भएपछि त सबभन्दा ठुलो कुरो त्यही भयो नि हजुरको, होइन त। सबैलाई जनजीवनलाई प्रभाव पर्ने भने त्यही हो।
72 साल सम्झिँदाखेरि नि आङ जिरिङ्ग हुनै परेछ त, किनभने भूकम्प नाकाबन्दी दिमागमा त्यही आउँछ। 72 साल समग्र रूपमा त अब सबैतिरबाट प्रयास त भएको हो, भूकम्पबाट जर्जर भयो, नाकाबन्दीले झन् खतम पारिदियो।
72 सालको सुरुमै चाहिँ गएको यो जुन अब भनौँ न महाभूकम्पले गर्दाखेरि र चाहिँ अब त्यस पश्चात त्यसको मार त परि नै राखेको थियो होइन, र त्यो सँगसँगै भएको अब विभिन्न एउटा यो भनौँ न त्यो अघोषित रूपमा भएको नाकाबन्दी नै त्यसले गर्दा पनि 72 साललाई चाहिँ त्यति उन्नति भएको रूपमा लिन चाहिँ अलिक गाह्रो पर्छ।
उद्योग वाणिज्यमा त अब धेरै ठुलो समस्या आयो, जुन चाहिँ अब जुन भूकम्पले एउटा व्यवस्थित 4-5 महिना डिस्टर्ब गर्यो, फेरि चाहिँ यो बोर्डरको डिस्टर्बले गर्यो र यो भएको कारणले चाहिँ हामी अब 2072 त हामीले जसरी भए पनि सस्टेन गऱ्यौँ, तर हामी 2073को चाहिँ हामी धेरै आशावादी छौँ।
9-10 महिना त कम्प्लिटली आर्थिक अवस्था चलायमान हुनै सकेन, आर्थिक गतिविधि स्मुथली रन हुनै सकेन। त्यसकारणले 72 साल चाहिँ आर्थिक गतिविधिको हिसाबले पनि एकदमै नेगेटिभ सालको रूपमा हो।